हेलो साथीहरू, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज म तपाईहरुलाई फ्री होस्टिङ फ्री डोमेनमा बिना झन्झट नै कसरी नयाँ वेबसाइट बनाउने, त्यो पनि सित्तैमा भन्ने बारेमा आज सिकाउन गइरहेको छु। तपाईहरुलाई धेरैलाई थाहा होला wix.com भन्ने, यदि थाहा छैन भने तपाईहरुले भिजिट गरेर हेर्न सक्नुहुन्छ, लिङ्क मैले डिस्क्रिप्सनमा दिन्छु। वेबसाइट बनाउनलाई सुरुमा हामीले विक्समै जानुपर्छ, यसको अफिसियल वेबसाइटमा। र यो भिडियोलाई अहिले नै लाइक गरिदिनुहोस्, किनकि भिडियो लामो हुनेवाला छ, किनकि मैले पुरा फुल्ली ट्युटोरियल दिन गइरहेको छु। र हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् साथीहरू, किनकि यस्तै जानकारीमूलक भिडियोको साथ उपस्थित हुन्छु नै म। सो ढिला नगरी आजको एपिसोड सुरु गरौँ। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सुरुमा विक्सको अफिसियल वेबसाइटमा भिजिट गरौँ, www.wix.com भन्नेमा भिजिट गरिसकेपछि तपाईले त्यहाँ विक्सको अफिसियल पेज देख्न सक्नुहुन्छ र त्यहाँ गेट स्टार्टेड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईले साइन अप गर्नुपर्ने हुन्छ। सो साइन अपमा क्लिक गरौँ, किनकि नयाँ युजर हुनुहुन्छ। सो यहाँ आफ्नो इमेल इन्टर गर्नुहोस्। इमेल आइडी इन्सर्ट गरिसकेपछि पासवर्ड हाल्नुहोस्। इमेल र पासवर्ड हालिसकेपछि साइन अप भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र साइन अप बटनमा क्लिक गरिसकेपछि नयाँ पेजमा तपाईँ पुग्नुहुन्छ र यहाँ स्किप गर्नुहोस्। स्किप गरिसकेपछि त्यहाँ तपाईँले दुईवटा अप्सन पाउनुहुनेछ, एउटा एडिआई र अर्को विक्सको एडिटर भन्ने अप्सनमा दुईवटा अप्सन पाउनुहुन्छ। र यहाँ एडिआई अप्सनमा तपाईँले आफ्नो वेबसाइटको डिटेल्सहरू चुज गरेर विक्सले आफै अटोमेटिक डिजाइन गरिदिन्छ र विक्स एडिटरबाट गर्नुभयो भने त्यहाँ तपाईँले टेम्प्लेट छानेर तपाईँले जे जे आवश्यक छ त्यो पनि गर्न सक्नुहुन्छ, आफ्नो आवश्यक कुराहरू फिलअप गरेर डिजाइन गरेर। सो यहाँ मैले अटोमेटिक डिजाइनबाट गर्नेछु, मतलब एडिआई अप्सनबाट मैले वेबसाइट बनाउने छु, जसको लागि यहाँ स्टार्ट नाउमा क्लिक गर्नुपर्ने हुन्छ। स्टार्ट नाउमा क्लिक गरिसकेपछि तपाईँको सामु वेब पेज खुल्नेछ र यहाँ आफ्नो वेबसाइट के को लागि हो त्यो क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। मैले यो वेबसाइट इन्टरटेनिङको लागि बनाउन गइरहेको छु। सो मैले यहाँ इन्टरटेनिङ क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। सो तपाईँको वेबसाइट कुन क्याटेगोरीको हो तपाईँले चुज गर्न सक्नुहुन्छ। यो अप्सनमा छैन भने तपाईँले माथि सर्चमा टेक्स्ट इन्टर गरेर त्यहाँबाट ल्याउन सक्नुहुन्छ र चुज गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँले आफ्नो वेबसाइटमा के के विशेषता राख्ने, के के फिचर राख्ने भन्ने अप्सन यहाँ दिएको छ र यहाँ टिक लगाएर नेक्स्ट गर्नुहोस् तपाईँले आवश्यक कुराहरू। र यहाँ नेक्स्ट गरिसकेपछि यहाँ तपाईँको वेबसाइटको टाइटल के दिन चाहनुहुन्छ त्यो टाइटल यहाँ इन्टर गर्नुहोस्। टाइटल लेखिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँको बिजनेस भन्छ, बिजनेस कहाँ अवस्थित छ भन्छ, लोकेसन दिनुपर्ने हुन्छ। सो तपाईँको वेबसाइट अथवा बिजनेसको लोकेसन कहाँ हो त्यो यहाँ सर्च गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ, अथवा यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। नेक्स्ट अप्सन क्लिक गरिसकेपछि यहाँ तपाईँलाई एउटा नोटिफिकेसन आउँछ। तपाईँले इन्टर गर्नुभएको आफ्नो इन्फर्मेसनहरूलाई समेटेर पब्लिस गर्नुभन्दा अगाडि रिभ्यू र एडिट गर्न पाउनुहुन्छ भनेर यहाँ तपाईँले नोटिफिकेसन दिएको छ र यो नोटिफिकेसन हेरेर तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि विक्सले अटोमेटिक तपाईँको वेबसाइट क्रिएट गरिरहेको छ। We didn't find your business भन्छ। नेपालमा यसको लोकेसन छैन, सो स्किप गरौँ। स्किप गरिसकेपछि यहाँ तपाईँले रिभ्यू एन्ड एडिट अप्सन पाउन सक्नुहुन्छ आफ्नो वेबसाइटमा। यहाँ तपाईँहरूले आफ्नो लोगोहरू, कभर फोटोहरू, सोसल मिडिया लिङ्कहरू आदि इत्यादि धेरै चेन्जेस गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। जसको लागि पहिला सुरु गरौँ आफ्नो लोगोबाट। यहाँ लोगो अप्सनमा क्लिक गर्नुहोस्। लोगो अप्सनमा क्लिक गरिसकेपछि आफ्नो ब्याकअप फाइलबाट आफ्नो लोगोलाई सेलेक्ट गरेर अपलोड गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ यहाँ लोगो अपलोड भएको। र यसै गरी सोसल मिडियाको लिङ्कहरू दिन चाहनुहुन्छ भने यहाँ सोसल मिडियामा गएर एड सोसल नेटवर्क भन्नेमा क्लिक गर्नुहोस् र यहाँ फेसबुक पेजको लिङ्क दिन चाहनुहुन्छ भने फेसबुक पेजमा भिजिट गर्नुहोस्। पहिला भिजिट गरेर युआरएल कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेपछि यहाँ आएर सोसल मिडियामा एड गर्नुहोस्, जस्तै पेस्ट गरिदिनुहोस् यहाँ। अनि अरू सोसल मिडिया लिङ्क एड गर्न चाहनुहुन्छ भने यहाँबाट एड गर्दै जानुहोस्। जस्तै यहाँ ट्विटरको लिङ्क एड गर्न चाहनुहुन्छ भने ट्विटर खोल्नुहोस् र आफ्नो एड्रेसलाई कपी गर्नुहोस्। यहाँ पनि एड्रेस युआरएललाई कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस्। र अब युट्युबको गर्न चाहनुहुन्छ भने यहाँ गएर फेरि युट्युब च्यानल भिजिट गर्नुहोस् र युट्युब च्यानलको युआरएल कपी गरेर सेम प्रोसेस विक्समा गएर पेस्ट गरिदिनुहोस्। यस्तै अरू अरू जुनसुकै सोसल मिडियाको लिङ्क तपाईँहरूले यहाँ एड गर्न सक्नुहुन्छ र यहाँ फोन नम्बर, फ्याक्सहरू पनि तपाईँले राख्न सक्नुहुन्छ र राखिसकेपछि नेक्स्ट बटन क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि एडिआईको लागि यहाँ प्रोसेसिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले डिस्प्लेमा। यो प्रोसेसिङ कम्प्लिट भइसकेपछि तपाईँको लागि नयाँ पेज आउनेछ। यहाँ हेर्न सक्नुहुन्छ हेलो I am ADI भनेर। यहाँ स्टार्ट बटनमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरिसकेपछि तपाईँलाई लगत्तै आउनेछ पिक स्टाइल you love भन्छ, यहाँ थिम भनेछ। थिम जुन तपाईँलाई मनपर्छ त्यस्तै खालको क्लिक गर्नुहोस्। जस्तै मैले फन भन्ने अप्सन चुज गरेँ र चुज गरिसकेपछि कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि कलर प्लेट लोगोबाट कलर प्लेट गर्ने भन्छ। सो म यो स्किप गरिदिन्छु र यहाँ नेक्स्ट पेज आउँछ। Now I am going to create your home page भन्छ। प्रोसेसिङ भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि क्रिएट my वेबसाइटमा क्लिक गर्नुहोस्। क्रिएट my वेबसाइटमा क्लिक गरिसकेपछि यहाँ एडिङ भइरहेको छ, तपाईँले चुज गर्नुभएको, सेटिङ गर्नुभएको कुराहरू लेआउट देख्न सक्नुहुन्छ। अब यो आइसकेपछि तपाईँको वेबसाइट यस्तो खालको लेआउटमा देखिनेछ। र यसै गरी तपाईँले जुन लेआउटमा जुन टपिकमा तपाईँले एडिट गर्नुपर्ने हो त्यहाँ गएर तपाईँले एडिट गर्न सक्नुहुन्छ, डिजाइन चुज गर्न सक्नुहुन्छ। तपाईँले छेउमा हेर्न सक्नुहुन्छ एडिट डिजाइन भन्ने अप्सन। जस्तै मैले यहाँ हेडरको डिजाइन चेन्ज गर्नु पर्यो, एडिट गर्नु पर्यो भने मैले यहाँ एडिट भन्ने अप्सनमा क्लिक गर्दछु। यहाँ पहिलो अप्सन रहेको छ फ्रिज हेडर। फ्रिज हेडर गरेपछि तपाईँले जस्तै माथि लोगो र पेज मेनु अप्सन हेर्न सक्नुहुन्छ। स्क्रोल गर्दाखेरि त्यो जस्ताको त्यस्तै रहिरहन्छ र बाँकी कुराहरू स्क्रोल हुन्छ। र सेकेन्ड अप्सन दिएको छ मेनु। यो अप्सन तपाईँले टिक लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ मेनु पेजको अप्सन देखिन्छ, नत्र देखिँदैन। यसै गरी अर्को अप्सन रहेको छ बिजनेस नेम। बिजनेस नेम भन्ने अप्सनमा तपाईँले अहिले टिक लागेको छैन। टिक लगाएपछि तपाईँको वेबसाइटको टाइटल नेम देखिन्छ। जस्तै टिक लगाएपछि हेर्नुहोस् यहाँ देखिएको छ। र यसै गरी अर्को अप्सन रहेको छ ट्यागलाइन। ट्यागलाइनमा तपाईँले आफ्नो च्यानलको, आफ्नो वेबसाइटको ट्यागहरू दिन सक्नुहुन्छ। यहाँ मैले अहिले दिँदैन। यसै गरी अर्को अप्सन रहेको छ लोगो। लोगोमा तपाईँले आफ्नो लोगोहरू एडिट गर्न सक्नुहुन्छ, रिप्लेस गर्न सक्नुहुन्छ। जस्तै यहाँ एडिट एन्ड रिप्लेस भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यहाँ तपाईँले कस्तो खालको सेटिङ चाहनुहुन्छ त्यहाँबाट तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै यहाँ एक्स्ट्रा टाइटलको लागि यहाँ टाइटल दिन सक्नुहुन्छ र लिङ्कको लागि यहाँ लिङ्क दिन सक्नुहुन्छ। फोटो लोगोमा क्लिक गरिसकेपछि लिङ्क कहाँ दिने भन्ने कुरा र यहाँ मिडिया टाइपमा तपाईँले इमेज दिनुहुन्छ कि सेभ दिनुहुन्छ यहाँ चुज गर्न सक्नुहुन्छ। र मैले यहाँ कुनै चेन्ज दिँदैन अहिले। यसै गरी आफ्नो साइट इमेलहरू, फोन नम्बरहरू यहाँबाट एडिट गर्न सक्नुहुन्छ। सो हेर्नुभयो, एडिटमा यति नै अप्सन छ। र अब डिजाइनमा जाउँ। डिजाइनमा तपाईँले आफ्नो हेडरलाई कस्तो खालको डिजाइनमा तपाईँले राख्न चाहनुहुन्छ त्यस खालकोमा क्लिक गर्नुहोस्। यहाँ धेरै डिजाइनहरू छ। सो मैले एउटा डिजाइन सिलेक्ट गरेँ। सो हेडरमा यति नै। सो यसै गरी तपाईँले योभन्दा तलका पेजहरूमा पनि एडिट डिजाइन गर्न सक्नुहुन्छ। यसै गरी अब पेज एड गरौँ। एड पेज गर्नलाई माथि तपाईँले हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन र त्यहाँ गएर पेज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँबाट हामीले पेजहरूलाई एड र म्यानेज गर्न सक्छौँ। र तपाईँहरूलाई जुन पेज आवश्यक छ त्यही पेजलाई एड गर्नुहोस्। एड गर्नको लागि सिम्पली छ, जस्ट क्लिक गर्नुहोस् तपाईँलाई मनपर्ने डिजाइनमा। सेलेक्ट गरिसकेपछि पेज एड हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पेज एड भएको छ। यदि तपाईँले यो पेजको डिजाइन अथवा केही एडिट गर्नु छ भने तपाईँले एडिट डिजाइन आफूलाई आवश्यक पर्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँबाट पनि पेज एड गर्न सक्नुहुन्छ। पेज एड गर्नलाई यहाँ एड पेजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि इक्जाम्पलको लागि कन्ट्याक्ट भन्ने पेजलाई एड गर्छु मैले। हेर्न सक्नुहुन्छ यहाँ एड भइसक्यो। र पेज एड गरिसकेपछि त्यसलाई आफूलाई पाइक पर्ने ठाउँमा राख्नलाई त्यसलाई छेउमा रहेको बटनमा क्लिक गरेर ड्र्याग गरेर तपाईँले आफूलाई आवश्यक पर्ने ठाउँमा राख्न सक्नुहुन्छ। यो थियो एड एन्ड म्यानेज पेजको सेक्सन। अब अर्को पार्ट छ सेक्सन पेज एड कसरी गर्ने। सेक्सन पेजमा तपाईँहरूले आफ्नो वेबसाइटबारे अलिकति इन्फर्मेटिभ कुराहरू राख्न सक्नुहुन्छ, कुनै पोस्टको बारेमा सानो क्लिप राख्न सक्नुहुन्छ। त्यसको लागि यो एकदम राम्रो उपाय हो। सो मैले यहाँ एड गर्छु ब्लग पोस्ट ग्यालरी भन्ने अप्सन। यहाँबाट मैले सिलेक्ट गरेर एउटा उदाहरणको लागि एड गर्छु। क्लिक गर्नुहोस्, सिम्पली क्लिक गर्नुहोस्, आफै एड हुन्छ। हेर्न सक्नुहुन्छ यता छेउमा प्रिभ्यू देखाएको छ। So add and manage section page यसरी गर्न सकिन्छ। यहाँबाट तपाईँले एडिट एन्ड डिजाइन गर्न सक्नुहुन्छ। एडिट एन्ड डिजाइनको लागि मैले भन्नु पर्दैन तपाईँहरूलाई। र यसै गरी नेक्स्ट अप्सन रहेको छ साइट डिजाइन। साइट डिजाइनमा तपाईँले वेबसाइटको थिम, फन्टहरू अनि कलर, एनिमेसनहरू डिजाइन गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले साइट डिजाइनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले थिमे, कलर, फन्ट, एनिमेसन आदि अप्सन पाउनुहुन्छ। यहाँ यदि तपाईँले थिमे चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली थिमेमा क्लिक गर्नुहोस् र आफूलाई पाइक पर्ने थिमे डिजाइन चुज गर्नुहोस्। र यसै गरी कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली साइट डिजाइनमा गएर कलर्समा गएर तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। र हेर्न सक्नुभयो यहाँ कलर चेन्ज भएको। र यसै गरी नेक्स्ट अप्सन रहेको छ फन्ट्स। फन्ट्समा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फन्ट्समा क्लिक गरेपछि यहाँ डिफ्रेन्ट टाइपको फन्टहरू तपाईँको सामु आउनेछ। र यहाँ तपाईँले जुन फन्टको लेआउट डिजाइन तपाईँलाई मनपर्छ त्यसमा गएर क्लिक गर्नु सिम्पली, अनि अप्लाई भइहाल्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। र यसै गरी नेक्स्ट अप्सन रहेको छ एनिमेसन। एनिमेसन तपाईँहरूले आफ्नो साइटमा फोन्टहरू, फोटोहरू, लोगोहरू कसरी एनिमेसन दिने भन्ने बारेमा छ। यहाँ तपाईँहरूले सिम्पली आफूलाई मनपर्ने डिजाइनहरू कुन कहाँ कसरी यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। सो यो अप्सनबाट आफूलाई पाइक पर्ने, आफूलाई मनपर्ने एनिमेसनहरू दिन सक्नुहुन्छ। र यसै गरी नेक्स्ट अप्सन रहेको छ इम्पोर्टेन्ट अप्सन, जुन फुटर अप्सन हो। फुटर अप्सनको लागि आफ्नो वेबसाइटको अन्तिममा जानुहोस्, त्यहाँ गएर तपाईँले फुटर भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो फुटरमा के के चिजहरू देखाउने यहाँबाट तपाईँले जस्ट टिक लाउनुहोस् र फिलअप गर्ने ठाउँमा फिलअप गर्नुहोस्। र यति गरिसकेपछि तपाईँको फुटरमा रिकमेन्ड गर्नुभएको चिजहरू देखिनेछ, जस्तो यहाँ प्रिभ्यूमा हेर्न सक्नुहुन्छ। र यसै गरी नेक्स्ट अप्सन रहेको छ म्यानेज ब्लग्स। म्यानेज ब्लग्समा तपाईँहरूले आफ्नो पोस्टहरू क्रिएट गर्नेदेखि लिएर पोस्टहरूलाई अटोमेटिकली सोसल मिडियामा सेयर गर्ने सेटिङहरू मिलाउन सकिन्छ यहाँबाट। जस्तै नयाँ पोस्ट गर्नलाई यहाँ न्यू पोस्टमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँहरूले यहाँबाट आफ्नो पोस्ट लेख्न सक्नुहुन्छ। र यहाँ पोस्ट गरिएका कुराहरू अटोमेटिकली फेसबुकमा सेयर होस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि तल सेटिङ भन्ने अप्सन छ म्यानेज ब्लग्सकै, त्यहाँ गएर तपाईँले यहाँ अटोमेटिकली पब्लिस टु फेसबुक भन्ने अप्सनको यहाँ स्विच अन गरिदिनु पर्ने हुन्छ। र अन बटनमा क्लिक गरिसकेपछि तपाईँको आइडी माग्नेछ, आइडी तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। र हाल अब यति नै हो आवश्यक कुराहरू। र यहाँ तपाईँले थपघट गर्न सक्नुहुन्छ आफूलाई आवश्यक पर्ने कुराहरू। र अब तपाईँले आफ्नो वेबसाइट पब्लिस गर्न सक्नुहुन्छ। पब्लिस गर्नलाई पब्लिस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो वेबसाइटको डोमेन नेम क्रिएट गर्न सक्नुहुन्छ। यहाँबाट क्रिएट गरिसकेपछि तल पब्लिस एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँहरूले। र क्लिक गरिसकेपछि केही समय लगत्तै पब्लिस हुनेछ तपाईँको वेबसाइट। पब्लिस भइसकेपछि तपाईँले यहाँ भ्यू साइट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ आफ्नो वेबसाइट हेर्नलाई। सो प्रिभ्यू हेरौँ के कस्तो छ। अलराइट गाइज, यो थियो आजको एपिसोड तपाईहरुको लागि विक्स वेबसाइटबाट कसरी फ्रीमा आफ्नो वेबसाइट क्रिएट गर्ने भन्ने बारे सजिलो टिप्सहरू। तपाईले केही त्यस्तो अप्ठ्यारो लागेको छ भने, केही सल्लाह सुझाव दिनु छ भने कृपया दिन सक्नुहुन्छ। र आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो, यदि हेल्पफुल छ भने र मन परेको छ भने भिडियो लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्। अनि यस्तै जानकारीमूलक भिडियोको साथ नेक्स्ट एपिसोडमा यस च्यानलसँग जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तो जानकारीमूलक भिडियोको साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।